आदरणीय दर्शकवृन्द नमस्ते। साउदी नेपाली अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको तीज विशेषमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। दर्शकवृन्द, यतिखेर भने साउदी अरबमा पनि तीज लागेको छ। देशैभरि हिन्दू महिलाहरूलाई तीज लागेको अवस्थामा साउदी अरबको दमाममा पनि तीज विशेष मनाउने क्रम जारी छ। आज यही तीज विशेष कार्यक्रममा केही दर खाएका महिलाहरूमा आज हामी पुगेका छौँ। आउनुहोस्, उहाँहरूसँग संक्षिप्त रूपमा कुराकानी गरौँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर।
यहाँलाई तीजको धेरै धेरै शुभकामना छ।
हजुर, तपाईँलाई पनि।
यहाँको शुभ नाम,
सङ्गीता श्रेष्ठ,
कहाँबाट बिलोङ्स गर्नुहुन्छ नेपालको?
नेपालको भक्तपुर काठमाडौँ।
कस्तो लागिरहेछ तीज मनाउँदै हुनुहुँदो रहेछ साउदी अरबमा?
रमाइलो लागिरहेछ। खास त हाम्रो नेवार उसमा प्रचलनमा यो तीज मनाइँदैन खासै गरी।
हजुर
आजकल चाहिँ अब काठमाडौँतिर पनि चलन चल्तीमा आइरहेछ।
हजुर।
अनि अब यहाँ अब विदेशमा बसेर आफ्नो अब चेलीबेटीहरू भेट्न, अब आफ्नो फ्यामिलीहरू भेट्न रमाइलो, एकदम रमाइलो लागिरहेछ।
नेपालमा यसरी विदेशमा बसेर पनि यति धेरै महिलाहरू बिचमा तपाईँहरू तीज मनाउँदै हुनुहुन्छ। नेपालमा भएको भएर यहाँ हुँदाखेरिको फरक के महसुस गर्दै हुनुहुन्छ?
अब यहाँ र नेपालमा भने त धेरै फरक हुन्छ। हेर्नु, अब नेपालमा भने अब आफन्तको बिचमा हुन्छ, हरेक चिज हुन्छ। अब यहाँ भने अब साथीभाइ, अब यस्तो हाम्रो नेपाली फ्यामिलीहरू नै अब हाम्रो सबै आफन्तहरूको रूपमा भइरहेछ। अब दिदीबहिनी दाजुभाइ भने नि हामी यहीँबाट गरिरहेछौँ।
यहाँलाई साउदी नेपाली अनलाइन टेलिभिजनको तर्फबाट तीजको धेरै धेरै शुभकामना छ।
धन्यवाद।
फेरि पनि आउँछौँ हामी तपाईँहरूसँग। फेरि पनि यहाँ अर्को महिला हुनुहुन्छ यहाँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
यहाँलाई तीजको धेरै धेरै शुभकामना छ।
हजुर, तपाईँलाई पनि।
कति नाच्नुभयो आज?
अलिअलि।
अलिअलि नाच्नुभयो।
हजुर।
तीज कतिको लागिरहेछ साउदीमा?
तीज साउदीमा लागिरहेको छ एक हप्ता अघिदेखि।
नेपालमा हुँदा कसरी मनाउने गर्नुहुन्थ्यो?
नेपालमा हुँदा त्यसरी नाच्ने गाउने, भेटघाट हुने, माइत जाने त्यस्तो।
माइतीलाई कतिको मिस गरिराख्नु भएको छ?
आज चाहिँ मिस भइरहेछ।
दर खानुभयो?
हजुर, खायो।
ए, त्यही भएर अलिअलि मोटाउनु भएको हो त?
डर नखाई मोटा मोटाउन।
दरै नखाइ मोटाउनु भएको हो। विशेषतः साउदीमा बस्दै गर्दा तीजको के महत्त्व हुँदो रहेछ र नेपालमा हुँदा के महत्त्व पाउनुहुन्छ?
नेपालमा हुँदा चाहिँ त्यति हामीलाई याद हुँदैन, जस्तै मनाइराख्न पाइन्छ। यहाँ हुँदा चाहिँ अब तीज आयो, नेपालको एकदम याद आउँछ, मिस हुन्छ नेपाल, आफन्तहरू एकदम याद आउँछ।
हाम्रो टेलिभिजनबाट नेपालमा भएका आफन्तहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
त्यही हो, तपाईँहरू पनि हाँसी खुसी तीज मनाउनु, यहाँ हामीले पनि मनायौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। तीजको धेरै धेरै शुभकामना छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते, तीजको धेरै धेरै शुभकामना छ।
नमस्ते। Thank you तपाईँलाई पनि।
आज साउदीमा पनि चिटिक्क परेर सजिएर बस्नु भएको छ त, सजिनुको पछाडि के छ रहस्य?
पछाडि के अब यो महिलाहरूको चाड है, ठुलो महान चाड तीज भनेपछि अब महिलाहरू नै सजिनुपर्छ भनेर सजिएको हो, त्यति हो।
व्रत बस्दै हुनुहुन्छ?
व्रत बस्छु भोलि।
व्रत किन बसिन्छ? तीजको महत्त्व के छ?
व्रत बस्नलाई अब भन्न त पहिला पहिला त अब बिहा नगरेको केटीहरूले चाहिँ राम्रो श्रीमान पाउनु भनेर बस्ने अरे होइन, बिहा गरेकोले चाहिँ आफ्नो श्रीमानको आयुको लागि बस्ने अरे।
हजुर।
तर होइन, भगवान्को व्रत हो, सबैलाई मेरो परिवारकै लागि बस्छु मैले, मेरो बच्चा मेरो बुढा सबैको लागि, मेरो परिवार सबैको लागि बस्छु मैले।
विवाह भएको कति वर्ष भयो?
विवाह भएको भइसक्यो, 30 वर्षै भइसक्यो, 35 वर्षै भयो।
विवाह गर्नुभन्दा अगाडि पनि बस्नुहुन्थ्यो?
अब बस्दैन थिएँ, बिहापछि बसेको।
ए, अनि विवाह नबस्दै गर्दा श्रीमान चाहिँ कस्तो पर्यो तपाईँलाई?
मेरो श्रीमान राम्रो पर्नु भएको छ, धेरै राम्रो।
ए, व्रतै नबसे पनि राम्रै श्रीमान पर्दो रहेछ।
व्रत नबसे पनि राम्रो पर्नु भएको छ, धेरै राम्रो छ, खुसी छु।
ए ल ठिक छ, खुसी हुनुहुन्छ। अनि हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएका असङ्ख्य दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के गर्नु, हाम्रो देशको परिस्थिति त राम्रो छैन होइन, बाढी बिजुलले बाढीले अहिले खत्तम गरिरहेको छ। मनाउन त अब भित्र त कस्तो कस्तो त लाग्छ, रमाइलो लाग्दैन, किनभने आफ्नो देशको स्थिति देख्दा त्यस्तो लाग्छ। भए पनि परदेशमा बसेपछि आफ्नो देशको आफ्नो अब दिदीबहिनीहरू सबै साथी सङ्गिनीहरूले मनाएको देख्दाखेरि मनाउन मन लाग्दो रहेछ। परदेशमा बस्यो भने भित्रको आफ्नो इच्छा उ गरेर भए पनि बाहिर देखाउनको लागि भए पनि रमाइलो गरेछौँ, तर भित्र त याद आउँछ, आफ्नो देशको माया लाग्छ, आफ्नो देश यस्तो उस्तो भयो, यस्तो भयो, अब यसरी मनाएको छौँ भन्ने त आउँछ। तैपनि त्यति भइँदा पनि हामी चाहिँ अब हाँसी खुसीले नै तीज मनाउँदैछौँ।
नेपालमा हुँदा र विदेशमा मनाउँदाको फरक चाहिँ के पाइराख्नु भएको छ?
नेपालमा हुँदा र विदेशमा हुँदा, नेपालमा हुँदा अब आफूले साथीभाइहरूले बोलाउँछन्, आफू गइन्छ, आफूलाई साथीभाइहरूले बोलाइन्छ, आफूकोमा उता आफू जाने उनीहरू आउने, यस्तो हुन्छ, रमाइलो छुट्टै रमाइलो हुँदो रहेछ। परदेशमा पनि अब साथीभाइहरू धेरै भएका छौँ, दिदीबहिनीहरू छौँ, सबैजना भेटघाट गरेर त्यस्तै गरेर रमाइलो नै भएको छ, रमाइलो नै भएको छ। जस आफ्नो नेपालको माइती भनेको छोरीलाई के अरे छोरीलाई तीज भनेको माइतीको प्यारो हुँदो रहेछ क्या, माइतीको याद चाहिँ धेरै आउँदो रहेछ।
माइतीलाई एकदम मिस गरिराख्नु भएको छ।
माइतीलाई चाहिँ मिस गरी, माइतीलाई जस्तै आमाहरूलाई होइन, अब सबै आफ्नो बुहारीहरू सबैलाई मिस गरेको छु। मेरो त अब सबै परिवारै बाहिर छन्, अब आफ्नो पनि बुहारीहरू पनि बाहिर छन्, तिनीहरू आफ्नो परिवारलाई धेरै मिस गरेको छु। त्यही त
हुन्छ, यहाँलाई पनि हरितालिका तीजको धेरै धेरै शुभकामना छ।
धन्यवाद, thank you, नमस्ते।
यहाँ एकजना चिटिक्क परेर सजिनु भएको एकजना महिला मित्र हुनुहुन्छ, निकै हाँसिराख्नु भएको छ, उहाँसँग कुरा गरौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सम्झना श्रेष्ठ।
सम्झना श्रेष्ठ।
हजुर,
कति भयो साउदी आउनु भएको?
हुन लाग्यो 6 मन्थ जति भयो।
यो 6 महिना भयो। 6 महिनामा साउदीलाई कस्तो पाइराख्नु भएको छ?
साह्रै गर्मी।
साउदीमा गर्मी नै मात्रै पाउनु भएको छ। त्यो त्यसको अलावा नेपाली कम्युनिटीहरूलाई के छ, के कस्तो पाइराख्नु भएको छ?
रमाइलो भइरहेछ। रमाइलो भइरहेछ। मैले सोचेभन्दा फरक यहाँ नेपाली कम्युनिटीहरू कम्युनिटी छ, दिदीहरू हुनुहुन्छ, रमाइलो भइरहेछ।
तीज मनाउँदै हुनुहुन्छ, के को लागि मनाउँदै हुनुहुन्छ तीज?
हजुर, अभियसली हस्बेन्डको लागि नि। हुन त म नेवारी कम्युनिटीबाट हो, नेपाल हुँदा मनाइँदैन थियो, तर यहाँ आएर सबैजना बसेर नेपाली फ्यामिलीसँग बसेर रमाउनु भएको रमाइलो लाग्छ।
व्रत बस्दै हुनुहुन्छ?
हेरौँ।
ल, यहाँलाई पनि तीजको धेरै धेरै शुभकामना छ। तपाईँको बच्चा पनि रहेछ, नमस्ते।
नमस्ते।
कति नाच्नुभयो?
टन्नै।
यहाँको शुभ नाम?
करिश्मा त्रिपाठी।
हजुर, करिश्माजी, तपाईँको बच्चा पनि रहेछ।
हजुर।
बच्चालाई पनि नचाउनु भयो कि एक्लैमा आफू मात्रै नाच्दै हुनुहुन्छ?
नाच्ने बेला भएको छैन नि त।
ए, बच्चाको नाच्ने बेला भएको छैन। तीज कसरी मनाउँदै हुनुहुन्छ?
नाचगान खाइ पियाई दर खाइयो भर्खर, अब नाचेर सक्यो, अब फेरि नाच्छौँ यस्तै यस्तै।
ए, फेरि नाच्दै हुनुहुन्छ।
हजुर।
आज दरखाने दिन, भोलि हरितालिका तीज, व्रत बस्दै हुनुहुन्छ?
अब हेरौँ, बाबु सानो छ, बस्न अब के हुन्छ।
साउदीमा आउँदै गर्दाखेरि तीज माइती कतिको मिस भइरहेछ?
एकदमै।
रुन मन त लाग्छ छैन नि?
तर लागेको छैन, रोइसक्यो।
ल, एकचोटि हामीलाई माइतीलाई देखाउनु भयो भने एकचोटि रोइदिनुहुन्छ कि?
होइन होइन, भयो, अब कहाँ देखाउन त रोइँदैन नि त।
ए, भनेपछि मन रोइरहेछ।
हजुर हजुर। अब
तर यत्रो धेरै दिदीबहिनीसँग तपाईँ नाच्दै हुनुहुन्छ, केही हदसम्म भए पनि त्यसले न्यूनीकरण गरिरहेको छ कि?
एक्लै अघि कोठामा हुँदाखेरि अलिक गाह्रो भएको थियो, यहाँ आएपछि चाहिँ अब हल्का बिर्सेर बसेको छु।
भनेपछि रमाइलो लागिरहेछ।
हजुर हजुर। सोचेको भन्दा धेरै
यहाँलाई तीजको धेरै धेरै शुभकामना छ। मजाले नाच्नु होला, रमाइलो गर्नुहोला।
हस् हस् ल।
दर्शकवृन्द, हामी यतिखेर पनि तीज विशेष कार्यक्रममा छौँ र महिला दिदीबहिनीहरूमाझ हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि एकचोटि फेरि हामी सरसर्दै तीजको विषयमा मात्रै कुराकानी गर्छौँ। तीज के हो र किन मनाइन्छ, साउदीमा यसको महत्त्व के छ भन्ने विषयमा हामी एकचोटि फेरि उहाँहरूसँग उत्तर लिने प्रयासमा छौँ। तपाईँ नेवारी कम्युनिटीबाट बिलोङ्स गर्छु भन्नुहुन्छ, तीज खासै मनाउने गरिएको थिएन, आजभोलि मनाउँछु भन्ने हुनुहुन्छ। तपाईँलाई तीजको विषयमा के जानकारी छ?
स्वामीकै लागि व्रत बस्नु।
अब तीजको विषयमा अब खासै गरी अब उहाँ भाउजूले पनि भनिसक्नु भएको छ होइन।
हजुर।
खासै गरी अब बिहा नभएको कन्या केटीहरूले चाहिँ राम्रो वर पाउन् भनेर बसिन्छ होइन। अब बिहा भइसकेको चाहिँ श्रीमानको आयु लामो होस् भन्ने कारण बस्ने प्रचलन छ। अब आजकल चाहिँ अब यो नेवार कम्युनिटीमा पनि सुरु भइसकेको छ सबै।
हजुर।
अब बस्ने व्रत बस्ने कि दर खाने यताउति सबै भइसकेको छ, हुन थालेको छ।
भनेपछि तपाईँ पनि रमाउँदै हुनुहुन्छ तीजमा?
हजुर, म पनि अब यहाँ साउदीमा आएपछि मात्रै हो मैले अब यो तीज मनाउन थालेँ भने नेपालमा बस्दाखेरि त मनाएको थिएन। अब साउदीमा यहाँ भाउजूहरूसँग भेट भयो, तीजहरू मनाइयो। दर खाने कस्तो, दर भन्ने चिज कस्तो हुँदो रहेछ, यो दर खाने भन्ने चिज चाहिँ मलाई थाहा थिएन पहिला होइन।
हजुर,
अब थाहा चाहिँ थियो हल्का फुल्का, अब मिठाईहरू खाइन्छ यताउति, अब रातभरि बसेर खाइन्छ भन्ने सुन्न चाहिँ सुन्थेँ। तर यहाँ आएर चाहिँ अब त्यो पनि टेस्ट पनि गरेँ, अनुभव गरेँ, नाचगान पनि गरियो सबै।
टेस्ट गर्दै हुनुहुन्छ। कतिको रमाइलो हुँदो रहेछ तीजमा?
तीज एकदम रमाइलै हुन्छ, नाचगान गर्ने त्यही हो, रमाइलो।
इन्जोय गर्दै हुनुहुन्छ, अझै पनि इन्जोय गर्नु, शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद।
अलिकति म हाम्रो लीला म्यामतिर आइपुगेँ। कस्तो लागिरहेछ तीजको महत्त्वको विषयमा के भनिदिनुहोस् न।
तीजको महत्त्व भन्नाले अब पहिलेदेखि मनाइआएको एउटा चाड हो, पहिले मनाइआएको, अहिले पनि त्यही हो। हामी नारीहरूको लागि चाहिँ एक दिन भए पनि टाढा टाढा हुन्छ, माइत जान पाउने नेपालमा चाहिँ खास हुँदैन, त्यही हिसाबले होला।
भनेपछि साउदीमा रहेर पनि रमाइलो गर्दै हुनुहुन्छ।
यहाँ एकदम रमाइलो भइरहेको छ। यहाँ भाउजूहरू सबैजनासँग मिलेर मनाउँदा एकदम नेपालकै जस्तो याद आइरहेको छ।
अघि दिदीले चाहिँ तीजको विषयमा अलि लामै बखान गर्दै हुनुहुन्थ्यो, अलिक धेरै नै जानकारी दिँदै हुनुहुन्थ्यो। अब चाहिँ मैले सोध्न चाहेको, आजभोलि यो दर खाने भनेर तीजको एक दिन अगाडि मात्रै पहिला खाइने, आजभोलि महिनौ अगाडिदेखि खान थालिया छ, यसको विषयमा के भन्नुहुन्छ यहाँ?
हजुर हजुर,
यो विकृति त होइन,
यो त विकृति नै हो होइन, यो राम्रो चिज त होइन, यो एकदम फेसन भएको छ आजकल, तर त्यति राम्रो होइन।
ऊ बाबाले हेर्नु के गर्नुभयो।
पहिला पहिला भएदेखि आजको यो दिनमा अब नेपालमा त भोलिपल्ट भइसक्यो है, अब हाम्रो यहाँ पो आज भइरहेछ भनौँ न। आजको दिन हामीलाई भाइ लिन आउँथ्यो घरमा होइन, माइतीले आमाले पठाउनुहुन्थ्यो, लिन आइन्थ्यो। आजकै दिनमा मात्रै मानिन्थ्यो, हामी माइतीमा मात्रै जान्थ्यौँ, साथीभाइहरू भेटिन्थ्यो, त्यस्तो हुन्थ्यो। अब यो एकदम अहिले चाहिँ फेसन के, उसले उसलाई उसले उसलाई अब पार्टी गर्ने उ गर्ने त्यस्तो आएछ, तर यो त त्यति राम्रो त होइन जस्तो लाग्छ मलाई।
यसलाई न्यूनीकरण गर्नै पर्छ भन्ने पनि धारणा हो।
यसलाई चाहिँ लाग्छ हो, मेरो त हो, धेरै नै गर्नुपर्छ।
धन्यवाद म्याम। यता हुनुहुन्छ, पहिलो तीज तपाईँको योभन्दा अगाडि मनाउनु भएको थियो,
मलाई त
के जानकारी भएर मनाउँदै हुनुहुन्छ तीज कि लैलैमा लागेर मनाउँदै हुनुहुन्छ?
हो, तर त्यस्तो राम्रो होइन नि होइन।
त्यस्तो त होइन, अब तीज भनेको हिन्दू महिलाहरूको महान चाड हो।
हाँसेहरू नि।
भगवान् शिवको नाममा पनि व्रत बस्ने एउटा रिलिजियस एस्पेक्टले पनि मनाउँदछु। र दिदीहरूसँग यहाँ विदेशमा बसेर आफ्नो प्यारेन्ट्सहरूसँग टाढा बसेर एउटा इमोसनल फिलिङलाई घटाउँदै दिदीहरूसँग सँगसँग बसेर रमाइलो गरेर मनाउँदैछु।
तपाईँको अलि चर्को बोल्न मिल्छ?
पहिला पहिला पार्वतीले व्रत बसेको अरे के,
तपाईँको आवाज हाम्रो क्यामेराले रेकर्ड गरे जस्तो लाग्दैन मलाई, अलिक चर्को बोलिदिनुहोस् न।
पहिला पहिला पार्वतीले व्रत बसेको अरे, त्यही भएर अनि हाम्रो पनि
अनि यसरी यो झन्डै झन्डै तपाईँ साउदीमा यतिखेर 10 बजिसकेको छ, यो 10 बजे यदि चिटिक्क पर्दाखेरि के हुँदो रहेछ?
11 बजी
अभियसली हस्बेन्ड त एट्र्याक्टिभ हुनुपर्ने हो।
चिटिक्क परे हिसाबले।
धन्यवाद छ। तर तपाईँतिर आउँ, व्रत बच्चाको कारणले बस्न अलिकति असमर्थ छु भन्दै हुनुहुन्थ्यो होइन, फलफुल खाएर बस्ने कि
अब हेरौँ भोलिसम्म के हुन्छ।
भोलिको मुडमा डिपेन्ड हुन्छ तपाईँ।
यस्तो अब बस्छु, भोक कतिखेरसम्म लाग्दैन अनि खान्छु लागेपछि।
ल यहाँहरू सम्पूर्णलाई तीजको हार्दिक मङ्गलमय शुभकामना छ। क्यामेरामा साथ दिनुहुने हाम्रो सरलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सम्पूर्णलाई एकपटक ह्याप्पी तीज।
ह्याप्पी सबैलाई ह्याप्पी।
धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो तीज विशेष कार्यक्रमबाट साउदी नेपाली अनलाइन टेलिभिजन लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ दिन।